अहिले हामी जाँदैछौँ जहाँनिर हाम्रो आक्सुको स्वर्ण जयन्ती भएको छ त्यहाँ जानेछु। अरू त्यहाँको के के परिस्थिति छ तपाईँलाई सम्पूर्ण देखाउनेछु। हिजोदेखिबाट धारावाहिकले देखाइरहेको छु, तपाईँ हेरिराख्नु। राम्रो लाग्यो भने लाइक गरिदिनु, तपाईँको साथीहरूसँग सेयर गरिदिनुहोस्। धन्यवाद, जय गोर्खा। बिहानदेखिबाट भिडियो गर्दा गर्दा भोक लाग्यो, फाइनली अहिले पुरी आइसकेको छ यहाँ पुरी। अनि यहाँ एकजना दादा हुनुहुन्छ, दादा के भन्न चाहनुहुन्छ, कस्तो लाग्यो यहाँ आएर तपाईँलाई?
यस्तो बढिया लागिरहेछ नभन्नुहोस् न। 50 वर्षको सुनौलो मौका हामीले यस डिगबोईमा मनाउन पाउँदा साह्रै नै हर्षित लाग्यो र यस क्षेत्र साह्रै नै एउटा दिव्य क्षेत्रमा परिणत हुन पुग्यो र आउँदो दिनहरूमा गोर्खा छात्र सङ्घले योभन्दा झन् बढी अनुष्ठान गरेर यस गोर्खा छात्र सङ्घलाई अघि सार्नेछ भन्ने वर्तमानका सभापति श्रीमान सुनिल छेत्रीको नेतृत्वमा आग बढिरहेको छ र अझै दरिलो तरिकाले आग बढ्नेछ भन्ने आशा छ।